हकर्स भन्नाले चाहिँ हकर्स टेबल दिनु अगाडि चाहिँ हकर्स भन्नाले चाहिँ यो चाहिँ जहाँ हाटघर लगाइन्छ तब एक दिने टेबल ओछाएर बस्ने चिजलाई चाहिँ हकर्स भनिन्छ। तर आज उहाँहरूले यति बेसी मन परी आफ्नै गोजीको हकर्स टेबल लगाएर यति बेसी लाल बजारमा हकर्स टेबल लगाएको छ त्यो बाटाघाटामा। इनफ्याक्ट यहाँसम्म कि आज पानीकलको माथितिर पनि हकर्स टेबलहरू लगाइरहेको छ है। र त्यो त डिपार्टमेन्टले दिनुभयो। अर्को कुरा चाहिँ के हो भने आज उहाँहरूको अथेन्टिक पेपर हेर्नुभयो भने पनि केही पनि छैन, केही पनि छैन। आज उहाँहरूलाई एलोटमेन्ट अर्डर दिएको छ भनेर डिपार्टमेन्टले दिन्छ है, तर आज खोज्नु जानुभयो भने उहाँ त्यसको ढट्टापट्टा आधा सरको, म यहाँ भन्न चाहन्छु, पोइन्ट गर्न चाहन्छु, आधा सरको एलोटमेन्ट अर्डरहरू केही पनि छैन। अपिल गर्न चाहन्छु त्यस जग्गाका कन्सर्न मिनिस्टरलाई पनि कि तपाईँले चाहिँ तपाईँको एरियामा भएको कुरा हो नि त, म यहीँबाट as a concern citizen म अपिल गर्न चाहन्छु कि तपाईँले पनि आफ्नो कन्स्टिट्युन्सीमा चाहिँ यसलाई चाहिँ छनौट गरिदिनुहोस्। अनि जो जसले पनि यसलाई बाधा पुऱ्याउँछ, काइन्डली स्टप भोट ब्याङ्क, यसलाई चाहिँ पोलिटिकली इस्युज नबनाएर, आज म बोल्दैछु नि, kindly take it as a very seriously, यसलाई पोलिटिकली नबनाएर, पोलिटिकल स्टन्ट नबनाएर, यसलाई चाहिँ भोट ब्याङ्क नबनाएर चाहिँ त आफ्नो क्षेत्रमा चाहिँ के कसो भइरहेको छ भनेर चाहिँ काइन्डली रेक्टिफाइड म अपिल गर्न चाहन्छु। अनि स्टेट गभर्मेन्टलाई पनि अपिल गर्न चाहन्छु, सबलेटिङको अनि हकर्स टेबल दिँदाखेरि सम प्रोभिजन हुनुपर्छ, सम क्राइटेरिया हुनुपर्छ, सम एलिजिबिलिटी हुनुपर्छ भनेर कतिवटा प्रोभिजनसँग मात्रै दिनु मिल्छ भनेर हामीले कतिपल्ट पनि भन्यौँ। एउटा स्ट्रिम लाइन त बनाइदिनुहोस्, स्ट्रिम लाइन। त्यहाँनिर त यति बेसी हकर्स टेबलहरू छ है, सप रुम्सहरू छ, तर त्यहाँनिर एउटा अथेन्टिक उयो नै छैन है। हामीले इन्फ्लक्सको कुरा गर्छ, these all are the reason for the influx in fact है। जहाँनिर चाहिँ हामीले विशेष गरी मेरो मोटिभ चाहिँ उहाँहरूलाई आज हकर्स टेबल दियो अननेसेसरी। अब यति बेसी खाचाखच छ, भोलिको दिनमा त्यस्तो नहोस्, तर कुनै प्रकारको डिजास्टर भयो भनेपछि त्यहाँनिर will be the responsible. यो matter whichever I am talking right now is a matter to the concerned department, which is the UDD. So UDD लाई पनि अपिल गर्न चाहन्छु डिपार्टमेन्टलाई, kindly take it as a very seriously in a त्यहाँनिरको not only लाल बजार, अरू जग्गाको पनि यस्तो प्रकारको हकर्स टेबल्सहरू लगाएको छ भने चाहिँ काइन्डली दिनु मिल्छ, तर there should be some provision, there should be some limitation, there should be some criteria सँग एन्ड ड्युरेसन। यो त गभर्मेन्टको प्रपर्टी हो नि, गभर्मेन्टको प्रपर्टी हो नि, उहाँहरूले आफ्नो पेवा त बनाउनु पाएन नि। म जो जसले त्यहाँनिर हकर्स टेबल लगाएको छ, सप रुम्सहरू लगाएको छ, जो जसले सबलेट गर्नुहुँदैछ, म उहाँहरूलाई भन्छु, if they are capable for themself, kindly hand over त्यो हकर्स टेबलहरू। अनि हाम्रो अनइम्प्लोइड भाइहरू जति छ, भाइ बहिनीहरू जति छ, आज हेर्नुभयो भने कतिवटा रोडतिर सब्जीहरू बेचेर बसिरहेको छ, they are more eligible. Sublet गर्नुको लागि त त्यो government property as a hawkers table दिएको होइन नि त। नमस्कार, गुड आफ्टरनुन। म बिना राई। आज धेरै दिनको बादमा यस मिडिया मार्फत हजुरहरूसँग आएको छु है। विशेष गरी चाहिँ म यहाँ आउनुको कारण चाहिँ जुन चाहिँ यो एउटा त म अपिल चढाउनु पनि आएको भनौँ है, र डिपार्टमेन्टले, युडिडी डिपार्टमेन्टले के कसो गरिरहेको छ त्यो विषयमा पनि म चर्चा परिचर्चा गर्न यहाँ आएको छु। जुन चाहिँ यो लाल बजारको त्यो हकर्स अनि अरू सप रुम्सहरू छ है, आज म तपाईँहरूलाई 2022को आँकडामा भन्नु हो भने 197 हकर्स टेबल ग्राउन्ड फ्लोरमा छ, 22 फर्स्ट फ्लोर, 63 थर्ड फ्लोरमा छ। यसरी नै सप रुम्सहरू धेरै छ। भन्नुको मतलब चाहिँ मैले यहाँ चाहिँ के भन्न चाहेको भनेपछि आज त्यसमध्ये हामीले धेरै अघि डिपार्टमेन्टसँग इन्क्वायरी पनि गरेको थियौँ। सायद त्यसपछि हामीले इन्क्वायर गरेको पछि मान्छेलाई आँखा ओझल पार्नुकै लागि भए पनि डिपार्टमेन्टबाट त्यहाँनिर छानबिन गर्न गयो, तर आजसम्म पनि त्यसको कन्क्लुजन केही आएको छैन है। आज डिपार्टमेन्टलाई यसको ढट्टापट्टा खोज्नु पऱ्यो भने केही पनि छैन। म चाहिँ के भन्न चाहन्छु भनेपछि अपिल गर्न चाहन्छु विशेष गरी जति हकर्स, सर्वप्रथम त म यहाँनिर युडिडी डिपार्टमेन्टलाई हकर्सको डेफिनेसन उहाँहरूलाई म क्लियर गराउन चाहन्छु। हकर्स भन्नाले चाहिँ, हकर्स टेबल दिनु अगाडि चाहिँ हकर्स भन्नाले चाहिँ यो चाहिँ जहाँ हाटघर लगाइन्छ तब एक दिने टेबल ओछाएर बस्ने चिजलाई चाहिँ हकर्स भनिन्छ। तर आज उहाँहरूले यति बेसी मन परी आफ्नै गोजीको हकर्स टेबल लगाएर यति बेसी लाल बजारमा हकर्स टेबलहरू लगाएको छ, त्यो बाटाघाटामा, इनफ्याक्ट यहाँसम्म कि आज पानीकलको माथितिर पनि हकर्स टेबलहरू लगाइरहेको छ है। र त्यो त डिपार्टमेन्टले दिनुभयो। अर्को कुरा चाहिँ के हो भने आज उहाँहरूको अथेन्टिक पेपर हेर्नुभयो भने पनि केही पनि छैन, केही पनि छैन। आज उहाँहरूलाई एलोटमेन्ट अर्डर दिएको छ भनेर डिपार्टमेन्टले दिन्छ है, तर आज खोज्नु जानुभयो भने उहाँ त्यसको ढट्टापट्टा आधा सरको, म यहाँ भन्न चाहन्छु, पोइन्ट गर्न चाहन्छु, आधा सरको एलोटमेन्ट अर्डरहरू केही पनि छैन है। र Lal market is a government property, अनि गभर्मेन्ट प्रपर्टी भएपछि युडिडी एउटा गभर्मेन्टको डिपार्टमेन्ट भएको कारणले गर्दा they should have all the documents है। र डिपार्टमेन्टमा आज केही पनि डकुमेन्ट पनि छैन है। र म के भन्न चाहन्छु भनेपछि डिपार्टमेन्टलाई जति पनि हकर्स टेबलहरू लगाएको छ उहाँहरूले चाहिँ एउटा प्रोभिजनसँग दिएको होस् है। अनि यहाँसम्म पनि क्लियर छैन कि त्यो हकर्स टेबल लगाएकाहरू सप रुम्सहरूले रेभेन्यू तिरेको छ कि छैन, गभर्मेन्टको फन्डमा गएको छ कि छैन, त्यो कुराहरू पनि यहाँ क्लियर छैन है। जुन चाहिँ पनि हकर्स टेबलहरू लगाएको छ त्यहाँनिर है, हामीले इन्क्वायर गरेको बादमा धेरैजनाले त्यहाँको अफिसर्सहरू है गएर इन्क्वायरी गरे, तर पनि आजसम्म पनि उहाँहरूले यसको ढट्टापट्टा खोज्न सकेको छैन। अनि त्यहाँनिर उहाँहरूले हामीले इन्क्वायर गर्दाखेरि उहाँहरूले भन्छ कतिवटा उनीहरूले सबलेट गरेको छ ABZ, that is the duty of the department to check and verify है। अनि हामीले यहाँसम्म पनि भन्यौँ कि डिपार्टमेन्टलाई यसको प्रोभिजन बनाएर सबलेटिङको पनि एउटा प्रोभिजन बनाएर चाहिँ दिनुपर्छ। हियर म यहाँनिर जति पनि हकर्स टेबलहरू लगाएको छ, सप रुम्सहरू छ, उहाँहरूलाई छल्लाबिल्ला बनाउनु भन्नु खोजेको होइन, तर मेरो my personal motive is at least streamline त हुनु पर्यो। गभर्मेन्ट प्रपर्टी जब कसैलाई एउटा हायरमा दिँदैछ भनेपछि there should be some guidelines, there should be some streamline त हुनु पर्यो है। अनि जब स्ट्रिमलाइन छैन त त्यहाँबाट रेभेन्यू कसरी जेनेरेट गर्ने? त रेभेन्यू पनि आज जिएमसीमा खोज्नु गयो भने त्यो रेभेन्यू पनि मिलेको पाउँदैन। र म यहाँनिर मैले हिजो अस्ति हेर्दै थिएँ, किन भन्दा यो चाहिँ हामी चाहिँ यसको पछि लागेको चाहिँ 2025देखि, ए सरी 2022देखि हो। आजसम्म पनि डिपार्टमेन्टलाई हामीले कतिपल्ट अप्रोच गऱ्यौँ, कतिपल्ट हामीले आफै सजेसन दियौँ सबलेटिङको अनि हकर्स टेबल दिँदाखेरि सम प्रोभिजन हुनुपर्छ, सम क्राइटेरिया हुनुपर्छ, सम एलिजिबिलिटी हुनुपर्छ भनेर कतिवटा प्रोभिजनसँग मात्रै दिनु मिल्छ भनेर हामीले कतिपल्ट पनि भन्यौँ। एउटा स्ट्रिम लाइन त बनाइदिनुहोस्, स्ट्रिम लाइन। त्यहाँनिर त यति बेसी हकर्स टेबलहरू छ है, सप रुम्सहरू छ, तर त्यहाँनिर एउटा अथेन्टिक उयो नै छैन है। हामीले इन्फ्लक्सको कुरा गर्छ, these all are the reason for the influx in fact है। जहाँनिर चाहिँ हामीले विशेष गरी मेरो मोटिभ चाहिँ उहाँहरूलाई आज हकर्स टेबल दियो अननेसेसरी। अब यति बेसी खाचाखच छ, भोलिको दिनमा त्यस्तो नहोस्, तर कुनै प्रकारको डिजास्टर भयो भनेपछि त्यहाँनिर will be the responsible, department लिनु सक्छ यसको रेस्पोन्सिबल, किन भन्दा उनीहरूले हो चाहेको मात्राभन्दा बेसी त्यहाँनिर यति बेसी हकर्स टेबलहरू दिएको छ, that one also अनअथराइज्ड दिइरहेको छ उहाँहरूले। उहाँहरूकोमा लु म च्यालेन्ज गर्छु कि उहाँहरूले आज मैले यो प्रेस कन्फरेन्स गरेर डकुमेन्ट छैन भन्दैछु, भोलिको दिन आधा सरकोमा डकुमेन्ट छैन र रेभेन्यू पनि प्रायःले गरेको छैन र आज तिर्नु सक्यो भने मेरो अगाडि मेरो एगेन्स्टमा चाहिँ मलाई केस लगाओस्, I'm ready to face the trial, मेरो अगाडि लगाओस्। किन भन्दाखेरि 2022 र आजको ड्युरेसनसम्म हामीले डिपार्टमेन्टलाई यति बेसी रिक्वेस्ट गऱ्यौँ, इन्क्वायर गऱ्यौँ, सजेसन दियौँ, तर उनीहरूको साइडबाट केही पनि छैन। They don't want to take any initiative. So मेरो चाहिँ यहाँ के छ भने जस्तै मैले हेर्दै थिएँ हाम्रो I think the concern minister UDD Bhojraj सरले यसलाई इनिसिएटिभ धेरै अघिसम्म लानुभएको थियो, तर I don't know कसरी है, बात अब उहाँहरूको आफ्नै हो, उहाँहरूले धेरै अघिसम्म लानु हुँदै थियो, तर फेरि उहाँ अहिले साइलेन्ट भइरहनु भएको छ। तर म आज फेरि म अपिल गर्न चाहन्छु, सायद उहाँ त अब I think 2 years जति भयो होला, तर त्योभन्दा अगाडि पनि हाम्रोमा चाहिँ ढट्टापट्टासँगै सबै छ नि त। म यहीँबाट अपिल गर्न चाहन्छु कि कन्सर्न मिनिस्टर सरलाई पनि त्यहाँनिरको not only लाल बजार, अरू जग्गाको पनि यस्तो प्रकारको हकर्स टेबल्सहरू लगाएको छ भने चाहिँ काइन्डली दिनु मिल्छ।
तर there should be some provision, there should be some limitation, there should be some criteria सँग एन्ड ड्युरेसन। यो त गभर्मेन्टको प्रपर्टी हो नि, गभर्मेन्टको प्रपर्टी हो नि, उहाँहरूले आफ्नो पेवा त बनाउनु पाएन नि। म जो जसले त्यहाँनिर हकर्स टेबल लगाएको छ, सप रुम्सहरू लगाएको छ, जो जसले सबलेट गर्नुहुँदैछ, म उहाँहरूलाई भन्छु, if they are capable for themself, kindly hand over त्यो हकर्स टेबलहरू। अनि हाम्रो अनइम्प्लोइड भाइहरू जति छ, भाइ बहिनीहरू जति छ, आज हेर्नुभयो भने कतिवटा रोडतिर सब्जीहरू बेचेर बसिरहेको छ, they are more eligible। Sublet गर्नुको लागि त त्यो government property as a hawkers table दिएको होइन नि त, उहाँहरूलाई हामीले कन्भर्ट गर्नु सकिन्छ नि। मैले डिपार्टमेन्टलाई पनि यही भनेको छु। अनि आज यस प्रेस माध्यमबाट पनि भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, इनफ्याक्ट गभर्मेन्टलाई पनि अपिल गर्न चाहन्छु, जतिवटा कुरा दिएको छ त्यसलाई स्ट्रिमलाइन गर्नु पऱ्यो नि, त्यसलाई रेक्टिफिकेसन गर्नु पऱ्यो नि, त्यसलाई अथेन्टिक तरिकाले गर्नु पऱ्यो नि। आज उहाँहरू कतिजनाले जेन्युन होला त्यहाँनिर है, तर उहाँहरूलाई एउटा ढट्टापट्टासँग गभर्मेन्टको प्रपर्टी जब होल्ड गर्छ नि, they are eligible to pay some revenue to the government नि। तर आज यहाँ केही पनि छैन त, केही पनि छैन है। त्यही कारणले गर्दाखेरि चाहिँ म अपिल गर्न चाहन्छु कि जति पनि हकर्स टेबल लालबजारतिर छ, सप रुम्सहरू छ, अनि अन्य मार्केटहरूतिर पनि यसरी लगाएको छ भने म अपिल गर्न चाहन्छु, I think गभर्मेन्टले चाहिँ अर the concern मिनिस्टरले यो इस्युजलाई चाहिँ निकाल्नु पऱ्यो नि, यसलाई स्ट्रिमलाइन गर्नु, यसलाई एउटा बिगर वेमा लानु पऱ्यो नि। ऱ्यान्डमली कसैलाई पनि यो टेबलहरू, हकर्स टेबलहरू, सप रुम्सहरू दिनु पाएन नि। There should be some criteria, अनि त्यो प्रोभिजन्स बनाउनु पऱ्यो नि। यो सबलेटिङको प्रोभिजन हुनु पऱ्यो, हकर्स टेबलको प्रोभिजन हुनु पऱ्यो, त्यो सबै गरेर अनि जब हामीले एलोटमेन्ट अर्डर दिन्छ तब त उहाँहरूले हामीलाई डिपार्टमेन्ट गभर्मेन्टलाई रेभेन्यू तिर्छ। स्ट्रिमलाइनको लागि म स्पेसली अपिल गर्न चाहन्छु। अनि म if I am not wrong, सायद हाम्रो अनरेबल अरुण उप्रेती सर हुनुहुन्छ त्यो कन्स्टिट्युन्सीको है, म यहीँबाट अपिल गर्न चाहन्छु, तपाईँलाई पनि म अपिल गर्न चाहन्छु कि तपाईँको कन्स्टिट्युन्सीमा चाहिँ यो सब भइरहेको छ। युडिडीले चाहिँ एलोटमेन्ट अर्डरहरू चाहिँ म यहाँबाट भन्न चाहन्छु, सायद कतिजनाको त होला तर प्रायः जस्तोको छैन। 80% जति छ नि त्यहाँनिर हकर्स टेबलहरू लगाएको छ, म भन्न चाहन्छु त्यहाँनिर एलोटमेन्ट अर्डर्सहरू छैन। एलोटमेन्ट अर्डर्स भए तापनि उनलाई कुन चाहिँ बेसिसमा एलोटमेन्ट अर्डर दियो, किनभने एलोटमेन्ट अर्डर दिनेको पनि त्यहाँ एउटा क्राइटेरिया हुन्छ नि त, who are eligible for holding the hawkers table भन्ने, that is the important issue हो नि त। त्यो हकर्स टेबल एलोटमेन्ट अर्डर भए तापनि त्यहाँनिर खोज्दै जानुभयो भने त्यहाँ ढटापट्ट कुन चाहिँ बेसमा एलोटमेन्ट अर्डर दिएको त्यो पनि छैन। म अपिल गर्न चाहन्छु त्यस जग्गाका कन्सर्न मिनिस्टरलाई पनि कि तपाईँले चाहिँ तपाईँको एरियामा भएको कुरा हो नि त, म यहीँबाट as a concern citizen म अपिल गर्न चाहन्छु कि तपाईँले पनि आफ्नो कन्स्टिट्युन्सीमा चाहिँ यसलाई चाहिँ छनौट गरिदिनुहोस्। अनि जो जसले पनि यसलाई बाधा पुऱ्याउँछ, काइन्डली स्टप भोट ब्याङ्क, यसलाई चाहिँ पोलिटिकली इस्युज नबनाएर, आज म बोल्दैछु नि, kindly take it as a very seriously, यसलाई पोलिटिकली नबनाएर, पोलिटिकल स्टन्ट नबनाएर, यसलाई चाहिँ भोट ब्याङ्क नबनाएर चाहिँ त आफ्नो क्षेत्रमा चाहिँ के कसो भइरहेको छ भनेर चाहिँ काइन्डली रेक्टिफाइड म अपिल गर्न चाहन्छु। अनि स्टेट गभर्मेन्टलाई पनि अपिल गर्न चाहन्छु। हामी धेरै संस्थाहरूले पनि सबलेटिङको कुरा गरिरहेको हुन्छ है, तर म चाहिँ डिपार्टमेन्टलाई पनि धेरै अघिदेखि नै अपिल गरिरहेको थिएँ, there should be some provision, सबलेटिङमा पनि प्रोभिजन हुनु पर्यो है। जति हामीले दोकानहरू कसैलाई दिँदैछौँ, government properties is a government property, not their own property. If it is a government property, then it should be some criteria, eligibility, their terms, condition. अनि म डिपार्टमेन्टलाई पनि अपिल गर्न चाहन्छु कि जब हामीले गभर्मेन्ट प्रपर्टी let's चाहिँ अहिलेको स्थितिमा जुन चाहिँ हकर्स टेबल कुरा गर्दैछु है, there should be some criteria, provision, term, कन्डिसनसँग दिनु पऱ्यो अनि प्रपर स्ट्रिमलाइन गराउनु पऱ्यो नि। जतिजनालाई पनि दिएर बसिरहेको छ, काम गरिरहेको छ, खाइरहेको छ, उहाँहरूले बेसिक निड्सहरू गरिरहेको छ, स्ट्रिमलाइन त गर्नु पऱ्यो, स्ट्रिमलाइन गर्नु पऱ्यो नि। आज तपाईँले म भन्छु अहिलेको यस पल डिपार्टमेन्ट इन्क्वायरी गर्नुभयो भने त्यहाँनिर एलोटमेन्ट अर्डर कसको नाममा छ त्यो पनि थाहा छैन, एलोटमेन्ट अर्डर कसकोमा छ र कसले दोकान चलाउँदैछ त्यसको पनि जानकारी हुँदैन तपाईँहरूलाई। र म डिपार्टमेन्टलाई पनि भन्न चाहन्छु है, किनभने डिपार्टमेन्ट चाहिँ गभर्मेन्टको एउटा रिप्रेजेन्टेटिभ भएको कारणले गर्दा अनि यो म्याटर Whichever I'm talking right now is a matter to the concerned department, which is a UDD. So UDD लाई पनि अपिल गर्न चाहन्छु डिपार्टमेन्टलाई, kindly take it as a very seriously in a यो matter whichever I'm talking right now is a matter to the concerned department, which is a UDD. So UDD लाई पनि अपिल गर्न चाहन्छु डिपार्टमेन्टलाई, kindly take it as a very seriously in a positive way. जुन चाहिँ त्यहाँनिर हकर्स टेबलहरू दिएको छ, यति बेसी खचाखच भएको छ, भोलि पर्सि डिजास्टर इनकेस भएछ भन्यो भने पनि त्यहाँनिर रेस्क्यु गर्नु पनि साह्रो पर्ने भइरहेको छ। Then who will the responsible? Do the UDD department take this initiative? No, right? So if not, if you can't, then take it this matter as a very seriously and kindly rectify it. Thank you.